भर्खरै मात्रै यहाँ जानकारी क्यू पाइसकेको छु। Yes, ladies and gentlemen, we have our
घर दैलोमा पुर्याउन सहयोग गर्नुहुने कन्टेन्ट क्रिएटरज्यूहरू सबैजनाहरू, उहाँको लागि एकचोटि गर्दछु। र छोटो त्यो तपाईँहरूकै कारणले छौँ।
यस फुटबलको चाहिँ म असाध्यै प्यासनेट दर्शक चाहिँ नि हो।
अब वर्ल्ड रोयल ब्लू कलरको हाम्रो एक्सट्रिम एनर्जी ड्रिङ्क can र यो क्यानमा त अब के पर्ला भन्ने कुरा चाहिँ अब थ्री लक्की विनर्सले नै थाहा पाउनुहुनेछ। अहिलेलाई भने यहाँ भूपेशीले स्क्यान गर्दै हुनुहुन्छ यो कोड तपाईँहरूले देख्न सक्नुहुन्छ on the screen, ladies and gentlemen. I think it's not quite visible from there, but directly on the phone. So आफ्नो स्क्रिनमा, and I would like to inform you all, Extreme Energy Drink क्यानमा के छको यस क्याम्पेनका तीन विजेता, three lucky winners will get gold र सुन पाउँदै हुनुहुन्छ, golden ball, something like this, but a smaller one probably. अब एक्सट्रिमको हातमा नै छ कत्रो गोल्डन बल दिने भनेर त। And for sure you are getting a gold golden ball र golden ball. Very wrong and bad question to ask you. सिक्समा यस फुटबलको महाकुम्भको लागि तपाईँको धारणा, तपाईँको सोच, तपाईँको जोस कस्तो रहेको छ?
Thank you so much. First of all, good evening, everyone. Obviously, as हामीले दसैँ तिहार जस्तै फेस्टिभल जसरी मनाउँछौँ, and as a athlete, as a footballer, super excited to see World Cup 2026.
Okay Kiran sir, यो फुटबलप्रतिको मोह तपाईँको निकै नै बाल्यकालदेखि नै सुरु भएको हामी सबैलाई थाहा छ। यो फुटबलको यात्रामा अगाडि बढिरहनुभएका सम्पूर्ण फुटबल प्रेमी साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? What would be your ultimate message for everyone?
Play from your heart, किनकि एन्ड ड्रिम ठुलो राख्नुहोस्, किनकि तपाईँले कुनै पनि एउटा चिजलाई एचिभ गर्नुको लागि विदाउट ड्रिम नराखी चाहिँ केही चिज पनि एचिभ हुँदैन। So play from heart.
देख्न सक्नुहुन्छ यहाँ बाहिरबाट उहाँको इन्ट्री भइसकेको छ।
यस फुटबलको चाहिँ म असाध्यै प्यासनेट दर्शक चाहिँ नि हो।
अब वर्ल्ड आज राजेश सर, यसपालि तपाईँ र भनौँ एउटा फुटबल फ्यानले एउटा टिमलाई सपोर्ट गरेपछि सधैँ नै कन्सिस्टेन्ट हुन्छ, त्यही टिमप्रति एकदमै धेरै लोयल पनि हुन्छ। सर, कुन टिमप्रति लोयल हुनुहुन्छ, हामी जान्न चाहन्छौँ।
म चाहिँ नि कस्तो छ भने म एकदम स्विङ सपोर्टर हो, होइन? एउटै टिमलाई हरेकचोटि सपोर्ट गर्ने खालको चाहिँ म होइन। एकदम लोयलिस्ट भएर, एकदमै कटिबद्ध भएर यो मेरो टिम हो भनेर चाहिँ म गर्दिनँ। तर हरेक वर्ल्ड कपमा चाहिँ नि म कुनै न कुनै टिमलाई स्पेसली आफ्टर क्वार्टर फाइनल चाहिँ नि आफ्नो चाहिँ नि एकदमै सपोर्ट गर्छु म। त्यस कारण म चाहिँ नि आफूलाई के ठान्छु भने म एउटा स्विङ भोटर, स्विङ भोटर भन्दा पनि स्विङ सपोर्टर हो म।
ओके, मैले यहाँ कुरा गर्दै थिएँ टिमप्रतिको लोयल्टी र I believe this is also quite fair because any time the team might be change, the players might be change inside the team र कतिपय व्यक्तिहरूको चाहिँ टिमप्रति सँगसँगै व्यक्तिप्रति पनि एकदमै धेरै फ्यान फलोइङ भएको हुन्छ, just like the man himself, Mr. Rajesh Hamal. Rajesh sir जस्तै राजेश सर वर्ल्ड कप 2026 नजिकिँदै गर्दा एक्सट्रिमले ल्याएको यो क्यानमा के छ क्याम्पेन चाहिँ कस्तो लाग्यो त तपाईँलाई इन जेनरल? आज भर्खरै गोल्डन बल रिभिल पनि भइसकेको छ हजुरकै हातबाट।
होइन, एकदमै एक्साइटिङ छ। एक त इभेन्ट एक्साइटिङ छ, होइन, प्लस अब फुटबल भनेको हाई एनर्जी गेम हो, होइन? यसमा एकदम भरपुर ऊर्जा चाहिन्छ, भरपुर प्यासन चाहिन्छ र यो ड्रिङ्क चाहिँ सान्दर्भिक छ, किनकि यो ड्रिङ्कले पनि एनर्जाइज गर्छ मान्छेलाई, यसले चाहिँ ऊर्जा गराउँछ, दिन्छ, ऊर्जाशील गराउँछ। त्यसैले फुटबलको जुन एउटा प्रक्रिया र यो ड्रिङ्क्सको एउटा चाहिँ भनौँ न थिम चाहिँ मिल्दोजुल्दो छ र जहाँ एनर्जी हुन्छ त्यहाँ फुटबल हुन्छ, त्यहाँ एक्सट्रिम ड्रिङ्क हुन्छ र त्यहाँ राजेश हमाल हुन्छ।
Yes, that's what I was talking about. एकपटक पुनः make some noise and give a huge round of applause for Mr. Raj. And I would like to inform you all, Extreme Energy Drink क्यानमा के छको यस क्याम्पेनका तीन विजेता, three lucky winners will get gold. र सुन पाउँदै हुनुहुन्छ, golden ball, something like this, but a smaller one probably. अब एक्सट्रिमको हातमा नै छ कत्रो गोल्डन बल दिने भनेर त। And for sure you are getting a gold golden ball र golden ball. Very wrong and bad question to ask you. सिक्समा यस फुटबलको महाकुम्भको लागि तपाईँको धारणा, तपाईँको सोच, तपाईँको जोस कस्तो रहेको छ?
Thank you so much. First of all, good evening, everyone. Obviously, as हामीले दसैँ तिहार जस्तै फेस्टिभल जसरी मनाउँछौँ, and as a athlete, as a footballer, super excited to see World Cup 2026.
Okay Kiran sir, यो फुटबलप्रतिको मोह तपाईँको निकै नै बाल्यकालदेखि नै सुरु भएको हामी सबैलाई थाहा छ। यो फुटबलको यात्रामा अगाडि बढिरहनुभएका सम्पूर्ण फुटबल प्रेमी साथीहरूलाई चाहिँ के भन्न चाहन्छु? What would be your ultimate message for everyone?
Play from your heart, किनकि एन्ड ड्रिम ठुलो राख्नुहोस्, किनकि तपाईँले कुनै पनि एउटा चिजलाई एचिभ गर्नुको लागि विदाउट ड्रिम नराखी चाहिँ केही चिज पनि एचिभ हुँदैन। So play from heart and dream big and discipline is most important. मैले जहिले पनि भन्ने गर्छु, डिसिप्लिनलाई तपाईँले जहिले पनि एउटा रेस्पेक्ट गरेर अगाडि बढ्नुभयो भने चाहिँ डेफिनेटली अपकमिङ न्यू जेनेरेसनहरूलाई चाहिँ आफ्नो ड्रिम एचिभ गर्नु सक्नुहुन्छ जस्तो लाग्छ र त्यही भन्न चाहन्छु न्यू अपकमिङ जेनेरेसनहरूलाई चाहिँ।
किरण सर, हामीले तपाईँलाई सधैँ नै अन the field देखिरहेका हुन्छौँ र यसपालि यो वर्ल्ड कप 2026मा तपाईँ दर्शकको नजरले हेर्दै हुनुहुन्छ फुटबललाई र प्लेयर किरण र दर्शक किरणमा के डिफरेन्स छ? तपाईँले कसरी आफूलाई एनालाइसिस गर्नुहुन्छ दुईटा डिफरेन्ट किरणलाई?
अब player Kiran as a player चाहिँ अब अलिकति एग्रेसिभै हुन्छ on the field, but off the field as a audience त्यस्तो एक्साइटमेन्ट अरू के हुन्छ, तर त्यो खालको जुन अन the फिल्डको एग्रेसिभ चाहिँ हुँदैन। जस्ट एज अ फ्यान अब एक्साइटमेन्टसँग चाहिँ सपोर्ट टिमलाई गर्छु, but in a field definitely there is like different kind of aggressive हुन्छ।
वर्ल्ड कप 26 कस्तो माहौल कस्तो छ र यसपालि हुनुहुन्छ जस्तो लाग्छ, एउटा फुटबलरको नजरियाबाट एनालाइसिस गर्दा?
अब अफकोर्स मेसी एन्ड रोनाल्डोको एन्ड अफ the era जस्तो हुँदैछ, एउटा वर्ल्डको एउटा लेजेन्डरी प्लेयर्सहरूको। सो मेसीले अलरेडी वर्ल्ड कप जितिसक्नु भएको छ। सो योचोटिको वर्ल्ड कप चाहिँ मलाई चाहिँ क्रिस्टियानो रोनाल्डोले वर्ल्ड कप जितेर चाहिँ फुटबल करियर एन्ड होस् भन्ने मेरो चाहिँ विस छ। So definitely I will support Portugal this year. So मेरो चाहिँ फुल्ली सपोर्ट पोर्चुगललाई